त्यही हो, मान्छेबाट गल्ती हुन्छ, तर त्यो गल्ती जानाजान गल्ती छ कि अन्जान गल्ती छ त्यो कुराहरू पनि चाहिँ हामीले।
चान्चुने तरिकाले चान्चुने गायकीले दोहोरी च्याम्पियन भइन्न।
र मलाई के लाग्छ भन्दाखेरि एउटा चाहिँ प्रतिस्पर्धी भनेको प्रतिस्पर्धी नै हुन्छ होइन, जज चाहिँ जज नै हुन्छ। तर पनि अब म आफैलाई चाहिँ कस्तो लाग्छ भने कसरी उहाँले त्यसरी बोल्नुभयो, किनभने उहाँहरूको त्यो व्यक्तित्व त्यसरी बोल्ने चाहिँ होइन, तर उहाँहरूको पछाडि पनि त केही हुनसक्छ होइन। यसरी चाहिँ तपाईँले चाहिँ यसरी चाहिँ यो कुराहरू चाहिँ यसरी बोलिदिनु होला भनेर चाहिँ त्यो खालको निर्देशन पनि हुनसक्छ नि।
त्यो कुरा गलत त हो नि उहाँहरूले।
भन्नु भने तपाईँले गीत त मिलाउनु भयो, अनि फेरि म पनि पसेँ उ गरेर हामीले कहाँ दोहोरी गरिरहेछौँ यो सबै डिटेल बताउनु पर्ने छैन नि त दोहोरी।
मैले दोहोरी गीतमा चाहिँ भनौँ न लाइभ दोहोरीमा चाहिँ जजहरू भनौँ न अब त्यति धेरै त होइन, तर जे होस् केही ठाउँमा चाहिँ मैले जज गर्ने अवसरहरू पाएको छु। जस्तै अब इमेज च्यानल मार्फत इमेज लोकदोहोरी के अरे लाइभ दोहोरी भएको थियो, त्यसमा पनि मैले जजको भूमिका निर्वाह गरेकी थिएँ। र यसै गरी पोखरा टेलिभिजनबाट पनि लाइभ दोहोरीको प्रोग्राम रहेको थियो, त्यसमा पनि जे होस् मैले जजको भूमिका निभाएको थिएँ। र विभिन्न कार्यक्रमहरूमा एउटा जजको भूमिका धेरै थोरै चाहिँ निभाएको अवस्था छु, तर पनि एकदमै जजै गर्ने बेला चाहिँ त्यस्तो भएको छ जस्तो लाग्दैन मलाई। तैपनि उहाँहरूले सम्झेर चाहिँ मलाई
दोहोरीको नसा यस्तो हुँदो रहेछ, आज बबिता बहिनीलाई देखेर थाहा पाएँ। एउटा सानो बच्चालाई पनि काखमा च्यापेर उहाँ यहाँसम्म गीत गाउन आउनुभयो के, यति खुसी लाग्यो यो दोहोरी।
अब नराम्रो कुराहरू मात्रै बाहिर आएको अवस्था छ अहिले होइन। अब त्यो नराम्रो कुरासँग उहाँले राम्रो कुरा पनि त बोल्नु भएको छ होला नि त होइन। उहाँहरूले बोल्नुभएको राम्रो कुराहरू पनि अर्को एपिसोडतिर चाहिँ हामीले सुन्न पाऊँ, देख्न पाऊँ होइन। अब किनभने अब सधैँ गाली खाइराख्न चाहिँ राम्रो हुँदैन होइन। त्यसले गर्दाखेरि अब जति पनि नराम्रो कुराहरू आइहाले, तर त्यो हँसाउनको लागि, कार्यक्रम रोचक गर्नको लागि, कार्यक्रम चाहिँ एउटा भनौँ न हिट हुनको लागि, भाइरल हुनको लागि पनि त उहाँहरूले बोल्न सक्नुहुन्छ नि त होइन। उहाँले अब कसरी बोल्नुभयो, के गरेर बोल्नुभयो भन्ने कुरा त उहाँहरूलाई नै सोध्नुपर्ने हुन्छ कि उहाँहरूको पछाडि चाहिँ के थियो भन्ने कुराहरू पनि बुझ्नुपर्ने हुन्छ कि हामीले।
पहिला केटीले जिते उता केटीले लाने, केटाले जिते केटीले लाने जुन थियो दोहोरीमा, त्यही चिजलाई सम्झेर हामी आयौँ।
त्यो एउटा चाहिँ रियालिटी सोमा गइसकेपछि कस्तो भने नचिनेकै चाहिँ भूमिका हामीले खेल्नुपर्छ कि त्यहाँ बेसरी।
हो, त्यहाँ जस्तो तपाईँले भने जस्तै तरिकाले बरु उहाँको परिचय नै लुकाएर तपाईँको नाम भन्नुहोस् भनेको भए बरु अलिकति सुहाउँथ्यो कि भन्ने दर्शकहरूको भनाइ आयो।
हे टालेको मन थालेसी फाट्न, थालेसी फाट्न, दिन त काट्छु गाह्रो भो रात काट्न, न्याउली चरी वनमै छ। हाम्रो माया छुटे तापनि सम्झना त मनमै छ।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 015970222। For more details visit www.websurfer.com.np।
प्रयाश मिडिया, तपाईंकै लागि, तपाईंकै लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.com र सँगै प्रयाश मिडियामा। यति बेला म कमल सरगम छु। तपाईँले सर्वाधिक रुचाउनु भएको नेपाली लोकदोहोरी क्षेत्रमा हामीले कहिल्यै भुल्न नसक्ने सिर्जनाहरू पाएको व्यक्ति, जसले गरेका सिर्जनाहरू आज पनि उत्तिकै कालजयी छन्, जसका सिर्जना आज पनि आउँछन्, सबै उत्कृष्ट हुन्छन्। नेपाली लोकदोहोरी क्षेत्रमा उहाँले धेरै ठाउँमा निर्णायकको भूमिका पनि खेल्नु भएको छ। टेलिभिजनका विभिन्न रियालिटी सोहरूमा पनि उहाँको निर्णायक भूमिकाहरू हामीले देख्दै आएका हौँ। सम्भवतः इमेज लोक कलाकारमा पनि उहाँको लामो समयको भूमिका रह्यो र सँगै अन्य विभिन्न लोकदोहोरीको चाहिँ रियालिटी सोहरूमा उहाँको ठुलो भूमिका रह्यो। आज हाम्रो साथमा वरिष्ठ लोकदोहोरी गायिका सर्मिला गुरुङ हुनुहुन्छ। उहाँसँग दोहोरी च्याम्पियनको विवाद र सँगै उहाँसँग नेपाली गीत सङ्गीतको चर्चा र पछिल्लो गीत सङ्गीतको यात्राको विषयमा कुराकानी गर्छु। श्रृङ्खला अन्तिम समय हेर्दै गर्नुहोला र यो कार्यक्रमलाई प्रायोजन गरेको छ वेब सर्फरले। फास्ट इन्टरनेट र केबल टिभीका लागि घरमै तपाईँले राम्रोसँग टिभी हेर्नका लागि वेब सर्फर जोड्न सक्नुहुन्छ। दिदी स्वागत छ।
धन्यवाद कमल भाइ। यसै गरी लालीगुराँस.com प्रयाश मिडिया हेरेर बसिराख्नुहुने सम्पूर्ण मेरो दर्शक श्रोताहरूलाई नमस्ते।
के छ दिदी, पछिल्लो समय कसरी बित्दैछ दिन चाहिँ?
पछिल्लो समय अहिले यतिखेर चाहिँ त्यही हो, मेरो सुटिङहरू भइरहेको छ, गीत रेकर्डिङहरू भइरहेको छ र पछिल्लो समयमा चाहिँ अब विभिन्न यो लाइभ दोहोरीको यो भनौँ न स्टुडियोहरू बनाउँदै होइन, त्यसमा चाहिँ जे होस् अब अतिथिको रूपमा व्यस्तता भइरहेको छु।
आज पनि तपाईँ ई नेपाल खबरको एउटा विशेष कार्यक्रम राजन छेत्रीले सुरु गर्नुभएको यो दोहोरी कार्यक्रममा तपाईँ जोडिनु भएको छ।
हजुर, आज पनि यो इन नेपाल रोदी घरको चाहिँ यो उद्घाटन कार्यक्रम थियो, त्यसमा चाहिँ जे होस् उपस्थिति हुन पाएँ, ज्यादै खुसी लागेको छ। हजुर,
ओके, अब म प्रसङ्गगत रूपमा जान्छु। अघि नै मैले थोरै कोट्याएको थिएँ, तपाईँ धेरै ठाउँमा निर्णायकको भूमिका खेलिसक्नु भएको, अझ धेरैले बुझ्ने जजको भूमिका खेलिसक्नु भएको कलाकार होइन। कतिौँ श्रृङ्खलाहरू दोहोरीमा तपाईँ रहनुभयो दिदी, यो निर्णायकको भूमिकामा प्रतिष्ठानको दोहोरी कार्यक्रमहरूमा पनि हुनुहुन्थ्यो होइन?
मैले दोहोरी गीतमा चाहिँ भनौँ न लाइभ दोहोरीमा चाहिँ जजहरू भनौँ न अब त्यति धेरै त होइन, तर जे होस् केही ठाउँमा चाहिँ मैले जज गर्ने अवसरहरू पाएको छु। जस्तै अब इमेज च्यानल मार्फत इमेज लोक दोहोरी के अरे लाइभ दोहोरी भएको थियो, त्यसमा पनि मैले जजको भूमिका निर्वाह गरेकी थिएँ र यसै गरी पोखरा टेलिभिजनबाट पनि लाइभ दोहोरीको प्रोग्राम रहेको थियो, त्यसमा पनि जे होस् मैले जजको भूमिका निभाएको थिएँ र विभिन्न कार्यक्रमहरूमा एउटा जजको भूमिका धेरै थोरै चाहिँ निभाएको अवस्था छु। तर पनि एकदमै जजै गर्ने बेला चाहिँ त्यस्तो भएको छ जस्तो लाग्दैन मलाई। तैपनि उहाँहरूले सम्झेर चाहिँ मलाई एउटा निम्तो दिनुभयो, त्यो निम्तोलाई चाहिँ मैले सहस्वीकार गरेर जे होस् जानी नजानी भए पनि एउटा जजको भूमिका चाहिँ निर्वाह गर्ने एउटा चाहिँ ठाउँ चाहिँ बनाएको थिएँ भनौँ न। हजुर,
दर्शकले दिएको यो वरिष्ठता, दर्शकले दिएको यो अग्रजतालाई तपाईँले सहर्ष स्वीकार्नु पनि भएको छ, किनभने आम दर्शकलाई पनि थाहा छ तपाईँका गीतहरू जति छन् सबै नेपाली गीत सङ्गीतको इतिहासले बिर्सन नसक्ने सिर्जनाहरू छन्। दिदी, मैले प्रसङ्ग कहाँ लगेर जोड्दैछु भने अहिले पछिल्लो समय तपाईँकै समकालीन साथीहरू रहनुभएको एउटा प्रतियोगिता सम्बन्धी कार्यक्रम भनौँ न, नेपाल टेलिभिजनले प्रसारण गरिराखेको दोहोरी च्याम्पियन जुन कार्यक्रम अहिले विवाद र चर्चा दुवै झेलिराखेको छ, यो विषयमा दिदीसँग धेरैले सर्मिला दिदीको राय चाहियो भनेर कमेन्ट गरिराखेको हिसाबमा पनि यो चाहिँ प्रसङ्गगत रूपमा तपाईँसँग थोरै केही कुरा गरौँ भनेर पनि जोड्न थालेँ। यी चार जजहरूले दिनुभएको प्रतिक्रियालाई तपाईँले कसरी लिनुभएको छ सबभन्दा पहिले चाहिँ त्यसरी?
यसमा मैले कार्यक्रम भनौँ न अलिकति भाइरल भइसकेपछि चाहिँ मैले पनि हेरेँ होइन। तर मलाई के लाग्छ भन्दाखेरि अब दोहोरीको चाहिँ कार्यक्रम भनौँ न के भन्छ, हुन त अब नेपालमा अरू रियालिटी सोहरू पनि धेरैभन्दा धेरै रियालिटी सोहरू भइरहेको छ र अहिले नेपाल टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम दोहोरी च्याम्पियन पनि एउटा रियालिटी सो हो। कुनै मेला महोत्सवमा भएको सो चाहिँ होइन जस्तो लाग्छ मलाई। नेपाल टेलिभिजन मार्फत चाहिँ प्रसारण भइरहेको छ हरेक शनिबार राति 9 बजेबाट चाहिँ जस 1 घन्टाको कार्यक्रम हो जस्तो लाग्छ मलाई।
9 बजे।
यसमा चाहिँ अब हुन त उहाँहरूको लागि भनौँ न त्यस्तो बोल्ने ठाउँ मैले त्यो हैसियत मेरो छैन होइन। एउटा उहाँहरूलाई टार्गेट गरेर बोल्ने भन्दा पनि एउटा नेपाली गीत सङ्गीतमा जे होस् यो 19-20 वर्षको मेरो अनुभव होइन, म लागेको, त्यसले गर्दाखेरि केही कुराहरू चाहिँ उहाँहरूको लागि अब भन्दाखेरि होइन अब नराम्रो हुन पनि सक्छ होइन। तर पनि जे होस् उहाँहरूले अब त्यही त हो नि, अब बोलेकै कुराहरूमा जे कुराहरू उहाँले बोल्नु भएको थियो होइन, ती कुराहरू अब बिस्तारै मैले बुझ्दै जाँदाखेरि एउटा चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा कार्यक्रमलाई चाहिँ कसरी हामीले चाहिँ हिट बनाउने होइन, कार्यक्रमलाई चाहिँ कसरी भाइरल बनाउने भन्ने हिसाबले पनि त्यो हिसाबले पनि गएको हुन्छ। सायद उहाँहरूको पनि एउटा क्राइटेरिया त होला त्यहाँ होइन, अब के बोल्ने के नबोल्ने। उहाँहरू अब जस्तै अब वरिष्ठ दाईहरू हुनुहुन्छ, वरिष्ठ सर्जक रमेश विजी दाई हुनुहुन्छ, यसै गरी वरिष्ठ लोकदोहोरी गायक प्रजापति दाई हुनुहुन्छ, प्यारो भाइ लोकदोहोरी गायक चन्द्र शर्मा हुनुहुन्छ। यसै गरी धेरै गीत गाइसक्नु भएकी अब काठ एरियाको चाहिँ गायिका वरिष्ठ गायिका सीता थापा बहिनी हुनुहुन्छ। उहाँहरूको बारेमा चाहिँ अब त्यति धेरै मैले बोलिराख्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। तर पनि एउटा कस्तो हुन्छ भन्दाखेरि अब उहाँहरूले यसरी बोल्नु त बोल्नुभयो, तर के कारणले बोल्नुभयो, उहाँहरूको पछाडि पनि केही कुराहरू होला नि होइन, त्यत्तिकै त उहाँहरू बोल्नु भएको छैन होला। तर मैले उहाँहरूलाई जुन बुझेको उहाँहरूको व्यक्तित्व चाहिँ आजसम्म चाहिँ मैले 20 वर्षको अन्तरालमा चाहिँ उहाँहरूलाई मैले चिनेको, उहाँहरूसँग घुलमिल होइन, उहाँहरूको चिनजान, उहाँहरूको चाहिँ एउटा पर्सनल व्यक्तित्व बुझ्दाखेरि उहाँहरूले त्यसरी चाहिँ बोल्नुहुन्छ जस्तो मलाई पनि लागेको थिएन। तर उहाँहरूले बोल्नुभयो, तर के कारणले बोल्नुभयो, त्यो पछाडि चाहिँ कसरी बोल्नुभयो भन्ने कुरा पनि हामीले सोच्नुपर्ने हुन्छ होइन। त्यसले गर्दाखेरि म चाहिँ के भन्न चाहन्छु भने
जस्तो आएको कुरालाई स्वीकार्नु भएको छ अघिल्लो एउटा अन्तर्वार्तामा चाहिँ प्रजापति दाइले यो हामीले चाहिँ जे हो त्यही बोलेकै हो, हामीले जे लागेको त्यो बोलेको हौँ, कसैलाई भन्नुपर्छ भने भन्नु, ठिक लागेन भने हामी ल यो ठिक नलागे भन्ने मान्छेले दाबी गर्न सक्नु पर्यो, हामी छोडिदिन्छौँ भन्नु।
हजुर त्यही हो, मान्छेबाट गल्ती हुन्छ, तर त्यो गल्ती जानाजान गल्ती छ कि अन्जान गल्ती छ त्यो कुराहरू पनि चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। र मलाई के लाग्छ भन्दाखेरि एउटा चाहिँ प्रतिस्पर्धी भनेको प्रतिस्पर्धी नै हुन्छ होइन, जज चाहिँ जज नै हुन्छ। तर पनि अब म आफैलाई चाहिँ कस्तो लाग्छ भने कसरी उहाँले त्यसरी बोल्नुभयो, किनभने उहाँहरूको त्यो व्यक्तित्व त्यसरी बोल्ने चाहिँ होइन, तर उहाँहरूको पछाडि पनि त केही हुनसक्छ होइन। यसरी चाहिँ तपाईँले चाहिँ यसरी चाहिँ यो कुराहरू चाहिँ यसरी बोलिदिनु होला भनेर चाहिँ त्यो खालको निर्देशन पनि हुनसक्छ नि।
त्यो कुरा गलत त हो नि उहाँहरूले बोलेको कुरा,
गलत चाहिँ गलत अब यस्तो हो, गलत उहाँहरूले जुन त्यो प्रस्तुति गर्नुभयो नि, त्यो कार्यक्रमलाई एउटा भाइरल बनाउनको लागि, हिट बनाउनको लागि उहाँहरूले जुन बोल्नुभयो त्यो अब राम्रो त त्यो तरिकाले बोल्नु त अब राम्रो होइन होइन। तर पनि उहाँहरूले कसरी बोल्नुभयो त्यो पछाडि के छ भन्ने कुरा पर्दा पछाडि पनि त धेरै मान्छेहरू हुन सक्छ नि त होइन, अरू व्यक्तिहरू पनि त सायद हुनुहुन्छ होला नि त। उहाँहरूलाई चाहिँ तपाईँले यो गर्नु त्यो गर्नु भन्ने एउटा निर्देशन त हुन्छ नि। त्यसले गर्दाखेरि उहाँहरूलाई मात्रै पनि हामी एकदमै उहाँले नराम्रो काम गर्नुभयो भनेर हामी त्यति धेरै नखन्यौँ होइन।
तर उहाँहरू जस्तो व्यक्तिले अरूको निर्देशन पालना गर्न सुहाउँछ र दिदी?
त्यो चाहिँ सुहाउँदैन। त्यो चाहिँ किनभने उहाँहरूले पनि सोच्नुपर्छ, किनभने पहिलाको जस्तो चाहिँ जमाना छैन, अहिलेको यतिखेरको समय चाहिँ अर्कै छ होइन। त्यसले गर्दाखेरि किनभने एउटा 15 सेकेन्डको टिकटकले होइन एउटा 30 वर्षको चाहिँ एउटा भनौँ न स्ट्रगल अलिकति भनौँ न अब आम दर्शक श्रोताले चाहिँ एउटा चाहिँ भन्ने बाटो गाली गलौज चाहिँ गर्नुभएको छ।
सफलताहरू सिद्धाइदियो,
तर पनि सबै चाहिँ त्यसरी नराम्रै हो भनेर पनि नहेरौँ हामी। अब यदि उहाँहरूले गल्ती गर्नु भए तापनि त्यो गल्ती उहाँहरूले पनि स्वीकार्नुपर्ने हुन्छ र त्यो गल्ती कसरी गर्न पुग्यो भन्नेको पछाडि पनि हामी चाहिँ दौडिनुपर्छ जस्तो लाग्छ मलाई।
उहाँहरूले त्यो कुरा बाहिर निकाल्नु पर्ने सम्भावना देखियो होइन दिदी?
उहाँहरू बोल्नुपर्छ, किनभने
यो कुराले जस्तो अग्रजप्रति हेर्ने त्यो दृष्टिकोणमा त पूर्ण रूपमा गिरावट त आयो नि त्यहाँ त, इभन तपाईँहरूलाई पनि भोलि त्यही लेभलले हेर्लान् दर्शकले।
त्यही त मैले भने नि, किनभने समय पहिलाको जस्तो छैन, अहिलेको समय भनेको धेरै फरक परिवर्तन खालको समय छ होइन। हामी चाहिँ के गर्छौँ भन्दाखेरि राम्रो कुरालाई भन्दा हामी नराम्रो कुरामा चाहिँ बढी ध्यान दिने चलन चाहिँ हाम्रो छ होइन। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले अब त्यस्तो आगामी दिनहरूमा चाहिँ त्यस्तो कामहरू चाहिँ गर्नुहुन्न जस्तो लाग्छ होइन। मैले त अब नजिकबाट हेर्दा चिन्दा त अब त्यसरी चाहिँ उहाँहरूले पक्कै पनि गर्नुहुन्न, तर अब अलिकति चाहिँ अब त्यहाँनिर के थियो भन्ने कुराहरू चाहिँ आउँछ, त्यही हो।
जस्तो कतिपय कुराहरू अलिकति अलिक सुहाएन भन्ने कुरामा जस्तो नचिनिएकै कलाकारहरू त्यहाँ प्रतिस्पर्धामा थिए भने जस्तो दिदीले पनि मूल्याङ्कन गर्ने कुरा हो। तपाईँ इमेज लोक कलाकारमा रहँदाखेरि प्रायः सबै नयाँ कलाकारहरूको सहभागिता थियो, नचिन्ने कलाकारहरूलाई तपाईँले परिचय दिनुहोस् भनेर भन्नुभयो होला। चिनेको कलाकार भाइ तपाईँले त यो गीत पनि गाउनु भएको थियो नि भनेर तपाईँले परिचय दिनुभएको छ नि। पुरानो एपिसोडहरू हेर्दाखेरि हामीले त्यहाँ धेरै मूल्याङ्कनहरू आम दर्शकले गरिराखेका मूल्याङ्कनहरू तपाईँको जज र अनि चन्द्र शर्माको जजहरू चाहिँ दुईवटा काटेर पनि हालेका छन् टिकटकमा होइन, तपाईँले चिनेको त्यो प्रसङ्गलाई जोडेर, अनि तपाईँ त्यो कल्पना सल्पना होइन, भाइरल साइरल होइन भन्ने टाइपले पनि काटेर हाल्नु भएको छ नि। यस्तो कुरालाई पनि निर्देशन दियो होला नि त यसरी भन्नुहोस् भनेर।
यसो हुन्छ, त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि मैले बुझ्दाखेरि है, एउटा कार्यक्रम चाहिँ रमाइलो गर्नको लागि, रोचक गर्नको लागि होइन, रोचक बनाउनको लागि पनि त भन्न सकिन्छ नि होइन। एउटा त्यो कस्तो हुन्छ भने लोकदोहोरीमा चाहिँ अलिकति ठट्यौली पारा पनि आउँछ होइन, त्यसले गर्दाखेरि मलाई त्यस्तो लाग्छ। अब त्यो एउटा चाहिँ यो कार्यक्रम चाहिँ एउटा हिट होस् होइन, अब सबै जनताले चाहिँ रुचाइयोस्, यो कार्यक्रम चाहिँ राम्रो होस् भनेर पनि उहाँहरूले त्यसरी बोल्नु भएको थियो होला।
तर गलत प्रसङ्गबाट राम्रो भएको त सुहाउँदैन नि त दिदी।
तर यस्तो हो भाइ, कस्तो भने तपाईँको कल्पना बहिनीलाई नचिन्ने भन्ने हुँदै हुँदैन होइन। चन्द्र भाइले इभन जसले पनि चिन्नुहुन्छ बहिनीलाई, तर पनि एउटा रमाइलो गर्नको लागि चाहिँ भन्नुभयो हो के जस्तो लाग्छ मलाई मेरो बुझाइमा है। तर अब त्यही कुरा अब बजारमा आयो र कस्तो हुन्छ भन्दाखेरि एउटा स्टेजमा गइसकेपछि चाहे त्यो जोसुकै होस् होइन, अब शर्मिला पर्मिला जोसुकै होस् के, ऊ चाहिँ प्रतिस्पर्धी हो क्या होइन। उसलाई चाहिँ एकदमै यस्तो हो, किन नजिक त अब चिनजान त को हुँदैन, सबै हुन्छ नि। तर त्यो एउटा चाहिँ रियालिटी सोमा गइसकेपछि कस्तो भने नचिनेकै चाहिँ भूमिका हामीले खेल्नुपर्छ कि त्यहाँ बेसरी।
हो, त्यहाँ जस्तो तपाईँले भने जस्तै तरिकाले बरु उहाँको परिचय नै लुकाएर तपाईँको नाम भन्नुहोस् भनेको भए बरु अलिकति सुहाउँथ्यो कि भन्ने दर्शकहरूको भनाइ आयो।
अब यस्तो छ, अब यो विषयमा
हो, तपाईँले भनेको कुरा त 200% सही हो, किनभने त्यहाँ प्रतिस्पर्धा गर्न गएको व्यक्तिले चाहिँ आफूलाई अपरिचित बनाइदियो भने आम दर्शकलाई पनि यो भन्ने बनाउन सक्यो, तर चिने नचिने जस्तो गर्नु चाहिँ राम्रो होइन नि भन्ने कुरा आयो।
दर्शकहरूले अब त्यसरी बुझ्नुभयो। अब त्यो किनभने मैले अघि नै पनि प्रश्न आयो नि त, किनभने उहाँलाई नचिने हुँदै हुँदैन, सबैले चिन्नुहुन्छ होइन। तर त्यो हँसाउनको लागि, कार्यक्रम रोचक गर्नको लागि, कार्यक्रम चाहिँ एउटा भनौँ न हिट हुनको लागि, भाइरल हुनको लागि पनि त उहाँहरूले बोल्न सक्नुहुन्छ नि त होइन। उहाँले अब कसरी बोल्नुभयो, के गरेर बोल्नुभयो भन्ने कुरा त उहाँहरूलाई नै सोध्नुपर्ने हुन्छ कि उहाँहरूको पछाडि चाहिँ के थियो भन्ने कुराहरू पनि बुझ्नुपर्ने हुन्छ क्या हामीले।
अब दिदी मैले थोरै यो प्रसङ्ग बदल्दै फेरि त्यहाँ जजकै कुरा गरौँ न। यो जस्तो अन्य ठाउँहरूमा पनि यस्ता खालका प्रसङ्गगत रूपमा विषयहरू उठिरहेको छ दिदी, जस्तो अग्रजले चाहिँ अहिले आएका नयाँ भाइ बहिनीहरूलाई खासै राम्रो कलाकारको रूपमा लिँदैनन् भन्ने पनि धेरैको भनाइ छ नि। यो अब तपाईँबाट लागु छैन त्यो 200%, किनभने नयाँ कलाकारहरूलाई पनि तपाईँले गर्ने स्वभाव हामीले धेरै ठाउँमा देखेका छौँ। अधिकांश कलाकारहरू अग्रजहरूले यो व्यवहार देखाउनाले नि त नयाँ पुस्ताका कलाकारहरू चाहिँ अग्रजप्रति झुक्न छोडेका हुन्, अग्रजलाई सम्मान गर्न छोडेका हुन् भन्छन्।
होइन, त्यसो छैन। अब कुन चाहिँ अग्रजले अब माया गर्दैन होला त आफूभन्दा सानो भाइ बहिनीलाई होइन। अब यो क्षेत्रमा के गर्छु भनेर आउने भाइ बहिनीहरूले त अब सपोर्टै गर्नुभएको छ, राम्रै गर्नुभएको छ होइन। तर अब भनौँ न नामै तोकेर भन्नुपर्दाखेरि अब त्यस्तो अग्रज त हुनुहुन्न जस्तो लाग्छ मलाई होइन। अब सबैले, किनभने हामीले पनि आजको दिनमा भनौँ न हिजोको अग्रजको गीतहरू सुनेर, गाउने गीतहरू सुनेर, जस्तै अग्रज दाई दिदीहरू हामी नामै लिनु पर्दाखेरि मैले धेरै इन्टरभ्यूमा चाहिँ भन्ने गर्छु, वरिष्ठ लोकदोहोरी गायक नारायण राईमाझी, यसै गरी वरिष्ठ गायिका दिदी बिमा कुमारी दुराको गीत सुनेर नै हामी प्रभावित भएर नै यसरी यो क्षेत्रमा आएको होइन। जस्तै अब कति अब नयाँ भाइ बहिनीहरूले तपाईँको गीत सुनेर हामी चाहिँ यो क्षेत्रमा प्रवेश गरेको भनेर चाहिँ भन्नुहुन्छ होइन। तर त्यस्तो मलाई लाग्दैन कि त्यस्तो अग्रजले चाहिँ नयाँ आउने भाइ बहिनीलाई नराम्रो सोच्ने, नराम्रो गर्ने, भनौँ न नराम्रो व्यवहार गर्ने, त्यस्तो मलाई चाहिँ थाहा छैन होइन। अब अहिलेसम्म भएछ जस्तो चाहिँ मलाई लाग्दैन।
होइन, तपाईँहरूबाट त भएको छैन, तपाईँहरूलाई त एउटा अलिकति सरल गायिकाकै रूपमा लिनुहुन्छ, सरल कलाकारकै रूपमा। नारायण दाई पछिको पुस्ता तपाईँहरू र तपाईँहरू पछिको पुस्ताहरूमा चाहिँ त्यो देखिएन भन्ने धेरैको धारणा छ।
त्यो त अब कसरी उहाँहरूले कसरी बुझ्नुभयो होइन, त्यो उहाँहरूलाई नै थाहा होला। तर पनि त्यस्तो चाहिँ मलाई लाग्दैन है। अब सबै नयाँ कलाकार भाइ बहिनीहरू आइराख्नु भएको छ, नयाँ नयाँ प्रतिभा होइन, अब नयाँ सिर्जना गर्ने भाइ बहिनीहरू, त्यस्तो चाहिँ अब भनौँ न मलाई चाहिँ लाग्दैन खै अब।
तपाईँ पनि रेडियो नेपालमा प्रतिस्पर्धा गरेर आउनुभएको कलाकार हो, त्यो बेलामा जजहरूले यसरी हतोत्साहित बनाउँथे कि बनाउँदैन थियो कलाकार?
हो, म रेडियो नेपालमा होइन, अब त्यस्तो त्यस्तो थिएन होइन। अब त्यो बेला र यो बेलामा धेरै फरक छ। अब त्यो बेलामा त्यसरी भनौँ न त्यो खालको चाहिँ थिएन। अब अहिले पनि अब भनौँ न यो अलिकति चाहिँ विवादित भएको हुनाले चाहिँ हामीले यो विषयमा अब कुराकानी गरिराखेको छौँ। मैले अघि नै पनि भने नि, एउटा चाहिँ उहाँहरूको भनौँ न उहाँहरूलाई कमेन्ट गर्ने, उहाँहरूको टिका टिप्पणी गर्ने मेरो त्यो हैसियत, त्यो लेभल मैले बनाएको छैन होइन। त्यस्तो नराम्रो केही भनिहाले तापनि अब आम दर्शक श्रोतासँग चाहिँ मैले माफी मागेको छु। किनभने अब अहिले त कस्तो हुन्छ भने अलिकति बोल्दाखेरि पनि अब विचार पुर्याएर बोल्नुपर्ने अवस्था छ। मैले अघि नै सबै कुरा प्रश्न पारिसकेको छु होइन। त्यसले गर्दाखेरि अब हाम्रो लागि अब सबै सम्मान होइन, हाम्रो लागि अब अग्रजलाई चाहिँ हामी मान्छौँ। अब आफूभन्दा पछि आउने सानो भाइ बहिनीलाई पनि हामी उत्तिकै माया गर्छौँ, हरेक कुरामा चाहिँ हामी साथ सपोर्ट गर्छौँ, त्यही हो।
एउटा गीत गाइदिनुहोस् न।
भर्खरै मात्र एउटा गीत आइरहेको छ, यो चाहिँ लय मेरो आफ्नो रहेको छ। यो लाइभ दोहोरी टाइपकै गीत हो होइन, रानी फुल जस्तै जस्तै हो यो गीत पनि। बिलन थापा मगर भाइले चाहिँ मैले गाएको छु, भाइको एल्बममा समावेश गरिएको छ। एउटा गाउँछु है। हे टालेको मन थालेसी फाट्न, थालेसी फाट्न, दिन त काट्छु गाह्रो भो रात काट्न, न्याउली चरी वनमै छ। हाम्रो माया छुटे तापनि सम्झना त मनमै छ। धन्यवाद।
भर्खर बजारमा आएको।
हजुर हजुर हजुर।
निकै मिठो गीत बजारमा आएको रहेछ दिदी, यो कहाँबाट आएको छ भन्नु?
यो गीत चाहिँ सुटिङ चाहिँ गोर्खामा गरेको थिएँ होइन। हाम्रो बिलन थापा भाइको युट्युब च्यानलबाट चाहिँ यो गीत बजारमा आएको छ, भर्खर भर्खर मात्रै हो। हजुर।
ओके, कतिपय नयाँ गीतहरू, अहिले आएका गीतहरू भाइरलको संज्ञामा पनि प्रवेश हुन्छन्, कतिपय लोकप्रियताको पनि। तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ दिदी यो अहिले आएका नयाँ पुस्ताका सृजनाहरू, नयाँ पुस्ताका गीतहरूलाई?
नयाँ पुस्ताका भाइ बहिनीको गीतहरू पनि अब नराम्रो भन्न मिल्दैन, राम्रो छ नि होइन। अब गीत अब राम्रो गीत राम्रो नै हुन्छ, अब नराम्रो नराम्रो नै हुन्छ होइन। त्यसले गर्दाखेरि अब राम्रो छ। अब त्यही हो, अब कस्तो हुन्छ भन्दाखेरि अब जस्तै अब एक महिना चल्ने, आधा महिना चल्ने, अब 2 महिना 3 महिना चल्ने, त्यस पछाडि फेरि अर्को गीत आउने होइन। अब धेरै गीतहरू चाहिँ रेकर्ड हुने भएको हुनाले त्यस्तो भएको। अब पहिला पहिला अब एउटा दुईवटा गीत मात्र रेकर्ड हुन्थे, त्यही गीत चाहिँ अब भनौँ न वर्षौँ एउटा चाहिँ जुगान्तर रहने गीत हुन्थ्यो भने अब अहिलेको गीतहरू त्यो चाहिँ होइन कि, तर पनि अब एक महिना 2 महिनामा चाहिँ सकिने गीतहरू राम्रो छ।
आउने तर गएको पत्तो नहुने भयो कि दिदी अहिले।
आएको चाहिँ थाहा हुन्छ, गएको चाहिँ थाहा हुँदैन। हजुर।
त्यस्ता गीतहरूको कारण पनि अलिकति पुराना गीतहरूलाई सम्झिने बाटो चाहिँ अलिकति हराउँदै गएको हो दिदी।
होइन, अब एउटा कालजयी गीतहरू त अब कहिले पनि मर्दैन। अब मैले अब धेरै अब बोल्ने क्रममा चाहिँ भनिरहेकै हुन्छु होइन। अब हिजोका गीतहरू पनि हामी अब ती गीतहरू आजै पनि हामी स्टेजमा गाइरहेको हुन्छ, बेलुका दोहोरी साँझमा हामी गाइरहेको हुन्छौँ होइन। त्यस्तै खालको अब भनौँ न अब कुरा गर्नु पर्दाखेरि अब छिनको छिनमा त अब धेरै भयो नि त्यो गीत बजारमा आएको, हाम्रो श्याम गुरुङ दाईको गीत होइन। अहिले पनि हामी दोहोरी साँझमा मेला महोत्सवमा हामी चाहिँ त्यो गीत सुन्न सक्छौँ। त्यसले गर्दाखेरि होइन अहिलेको गीतहरू पनि अब सम्झिने खालको गीतहरू पनि हुन्छन्, नहुने होइन, तर पनि अब धेरै गीतहरू आउने क्रम भएको हुनाले छिटै जान्छन्।
एउटा तपाईँले अत्यन्तै भुल्न नसक्ने नेपाली लोकदोहोरी मनहरूले मन पराएको कुनै एउटा गीत गाइदिनु।
फाटिसक्यो होला मैले बोक्ने डोको, बिर्सिएको छैन आमा दुःख बाँड्दै रोको, बिर्सिएको छैन आमा दुःख बाँड्दै रोको। धन्यवाद।
ओके, जाँदा जाँदै मैले अन्तिममा फेरि जजको विषयमा अलिकति बढी नै कोट्याएको हुनाले तपाईँलाई के लाग्छ, यो नियोजित लाग्छ कि सुनियोजित लाग्छ?
अब नराम्रो कुराहरू मात्रै बाहिर आएको अवस्था छ अहिले होइन। अब त्यो नराम्रो कुरासँग उहाँले राम्रो कुरा पनि त बोल्नु भएको छ होला नि त होइन। उहाँले बोल्नुभएको राम्रो कुराहरू पनि अर्को एपिसोडतिर चाहिँ हामीले सुन्न पाऊँ, देख्न पाऊँ होइन। अब किनभने अब सधैँ गाली खाइराख्न चाहिँ राम्रो हुँदैन होइन। त्यसले गर्दाखेरि अब जति पनि नराम्रो कुराहरू आइहाले अबको एपिसोडहरूमा चाहिँ राम्रो कुराहरू पनि उहाँहरूले अब जे जे बोल्नु भएको छ ती कुराहरूलाई चाहिँ अब नकाटिकन होइन, मिलाएर काटेर चाहिँ टिकटकमा हाल्नु होला। फेरि पनि दर्शक श्रोताले उहाँहरूलाई त्यत्तिकै अब मन पराउनु हुनेछ, राम्रो मान्नुहुनेछ, मलाई चाहिँ त्यो आशा छ।
जाँदा जाँदा अन्तिममा दर्शकहरूलाई के भन्नुहुन्छ?
सम्पूर्ण दर्शक श्रोताहरूलाई विशेष गरेर नेपाली गीत सङ्गीत लोकदोहोरी गीतहरूलाई माया गरिराख्नु भएको छ होइन। यहाँहरूको मायाले गर्दा नै आज यो लोकदोहोरीको कलाकारहरूले धेरै भनौँ न अवसरहरू चाहिँ पाइरहेको छ, एउटा मेहनत गरिराख्नु भएको छ होइन, एउटा हौसला दिनुभएको छ। यो माया चाहिँ सधैँभरि चाहिँ दिइराख्नु होला, त्यही भन्न चाहन्छु। र यसै गरी प्रयाश मिडिया अनि यो लालीगुराँस.com हाम्रो कमल सरगम भाइ, प्रेम सागर भाइ लगायत सम्पूर्ण क्यामेराम्यान भाइहरूले चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते।